पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि।
हो, पार्टीको दबाबको
मेरो
पहिला भन्नुभयो,
कुरा
सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किसिमजीलाई
भन्नु मानेन।
मनले मानेन, तपाईँले चाहिँ नि सिधै सिधै
सम्झिनु भएको छ।
मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो
नैतिकताको कुरा
होइन, पहिलेबाट मैले भनिसकेँ, अब आज यति हेर्नुहोस्।
मान्यज्यू।
त पुगेन भन्ने हो क्या।
होइन होइन, अब तपाईँहरूले त्यो खोज्नुहोस्।
ठाउँमा जहाँ पुग्नु पर्ने त्यहाँ पुग्नै सकेन। तपाईँलाई थाहा छ सबै,
म यति कुरा भने आज म यति भने जति बोल्ने त्यति हो।
तपाईँलाई दबाब कसले
अनि
मलाई कसै मैले भनिसकेँ, अब म आज यति हो मेरो।
दिएको त्यो त भनिदिनु पर्यो क्या, दुनियाँलाई थाहा छ त्यो।
तपाईँ डे वानमै छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो मान्यज्यू।
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने
त्यो पनि भन्नुभएको छ।
भनेको अहिले पार्टीको दबाब हो यो छोड्नका लागि।
है। पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि।
हो, पार्टीको दबाबको
मेरो
पहिला भन्नुभयो,
कुरा
सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किसिमजीलाई
भन्नु मानेन।
मनले मानेन, तपाईँले चाहिँ नि सिधै सिधै
सम्झिनु भएको छ।
मनले सम्झ्यो त्यसपछि राजीनामा दिनुभयो
नैतिकताको कुरा
होइन, पहिलेबाट मैले भनिसकेँ, अब आज यति हेर्नुहोस्।
मान्यज्यू।
मलाई लाग्छ
राज्य व्यवस्था समितिले चाहिँ नैतिक आधारमा राजीनामा दिइसक्नु भयो। आज उहाँसँगै मुछिएका समितिका सचिव सुरज दुरा हुनुहुन्छ, मुख्य सचिव, सचिवहरूले चाहिँ प्रभावित गर्यो भनेर प्रतिवेदनले बोलेको छ। अब कसरी उहाँहरूको बिचमा कारवाही हुनुपर्छ त?
अब यो कुरा जे प्रतिवेदन आएको छ हामी सबैले माग गरेको विषय पनि हो। यहाँ कहीँ त्रुटि त भएको छ, कसबाट त्रुटि भयो यो खोजबिन हुनुपर्छ हामीले पनि भन्यौँ र एउटा समय लगाएर खोजबिन समितिले पनि छानबिन समितिले पनि प्रतिवेदन दिइसकेका छ। प्रतिवेदनमा के कुरा औँल्याएको छ त्यसलाई सायद मलाई पनि औँल्याएको लाग्यो भनेर उहाँले भन्नुभयो पनि, नाम राखेको त थिएन तर पदीय जिम्मेवारी हो छ भन्ने विषयलाई उठाइसकेपछि उहाँले आफूलाई लाग्यो र नैतिक रूपमा रिजाइन गर्नुपर्छ भन्ने भयो, गरी पनि हाल्नुभयो।
हस्ताक्षर छ।
यो राम्रो कुरा हो, यो प्रश्न कुरा हो, एउटा नैतिक कुरा उठाउनुभयो।
नै उहाँले
अब कुरो कहाँ आयो भने कहाँ कहाँ फेरि तोकिएका व्यक्तिहरूमाथि पनि त अब सबैले औँला ठड्याउला नि। त्यसकारण यो कुरा यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा त अब हाम्रो यहाँको सचिवालयले सोध्नु पर्यो। कार्यान्वयन गर्ने गराउने भने हाम्रो यो संसदको सचिवालयले गर्दै होला र उसले सरकारलाई पनि दिने होला मलाई लाग्छ है। कार्यान्वयनको निमित्त म ठ्याक्कै भन्न सक्दिनँ, सचिवालयले तपाईँले सोध्नुभयो भने यसबारेमा सही जवाब पाउन सक्नुहुन्छ।
भनेपछि अरूले पनि कारवाही त गर्नुपर्छ होला नि त भन्ने।
अब त्यही त मैले भने उहाँलाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार बनाएको थियो नि त, पढ्नु भएको थियो नि। अरूलाई कानुनी रूपमा भनेर भने त्यसलाई ठ्याक्कै हेर्नु होला, तपाईँले सडनली सोधिहाल्नुभयो।
हो, पदीय जिम्मेवारी अनुरूपको चाहिँ व्यवहार भएन भन्ने कुरा हो।
त्यसकारण त्यो पनि त त्यहाँ औँल्याएको कुरा छ। त्यसकारण उहाँले के गर्नुहुन्छ, तपाईँहरूसँगै म पनि प्रतीक्षामै छु। Let us wait, प्रतीक्षा गरौँ र उहाँहरूले कसरी प्रस्तुत हुनुहुन्छ र यो कार्यान्वयन कसरी हुन्छ यसलाई हेरौँ नि त।
अब त सभापति छनौटको कुरा होला, तपाईँको सम्भावना कति छ राज्य व्यवस्था?
हजुर, अब यो सम्भावना कुरा छोडौँ। छोडौँ।